यो सर्दु खोलाको पुल धरान चतरा सडक मार्गमा र आज यहाँ सर्दु करिडोरको शिलान्यास हुँदैछ। मुख्यमन्त्री भीम आचार्य आउँदै हुनुहुन्छ र यो सबैजना अहिले उहाँको प्रतीक्षामा छौँ यो औपचारिक कार्यक्रमको लागि। यो सर्दु खोला हो यो, र सर्दु खोलाको किनारै किनार बाटो सडक निर्माण योजना आज शिलान्यास हुन गइरहेको छ।
यसको लागत त मैले अहिले क्लियर भन्न सकिँदैन, तर यो सर्दु करिडोर यसलाई अहिले छेकखुनको लागि नै चाहिँ सर्दुलाई यता यो तटबन्धन पनि हुने, पहिलो चरणमा तटबन्धन हुँदै चाहिँ यो 13सम्म पुग्ने हो। आज त्यसैको शिलान्यास नै हो यो। जे होस् यो 17सम्म चाहिँ यसपालि सायद सकिन्छ होला।
कहाँदेखि कहाँसम्म सकिने?
हामी यो यहीँदेखि, यही पुलदेखि हामी सिधै माथि यो देखिरहेको पुलदेखि माथिसम्म चाहिँ करिब 11को सम्म चाहिँ सीमा चाहिँ पुग्ने यसपालि नै हो भन्ने जुन अवस्था हेरेर यसको यहाँ चाहिँ ठुलै भएकोले ठुलै 100 मिटर 30 मिटरकै उयो बनाएर जाने।
हजुर, हजुर।
अब त्यस्तो चाहिँ माथि विष्णु चोकतिर पुग्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति त्यसको मापदण्ड घट्दै जान्छ, अवस्था हेरेर गर्ने भन्ने कुरा भएको छ।
ए, यो करिडोर बन्दै गर्दाखेरि त्यहाँ छेउका जो सुकुम्बासी बस्तीहरू पनि छ नि, अव्यवस्थित बस्तीहरू, उहाँहरूलाई चाहिँ के गर्ने भन्ने छ त?
अनि उहाँहरूलाई अब जस्तो मेरो वार्डमा भएकोलाई चाहिँ हामीले त्यसको व्यवस्था गर्नलाई तयार गरेका छ। जस्तो अब 11मा भएकोलाई पनि कतै यही सिएसबाट धेरै ठुलो अलिक जग्गा जमिन निस्क्यो भने त्यसैमा चाहिँ धरान उपमहानगरपालिका लगाएर सङ्घीय सरकारसँगको समन्वयबाट नै यो प्रदेश सरकारसँग मिलेर त्यसलाई व्यवस्थित गर्ने भन्ने कुरा छ। अब बस्ती नै उठाएर सबै बाटो बनाउनु पर्छ भन्ने कुरा त होइन, तर उहाँहरूलाई पनि व्यवस्था गर्दै विकास पनि होस्, बस्ती संरक्षण पनि होस् भन्ने उद्देश्यले गएको छ। त्यहाँको बासिन्दाहरूलाई हामी धरान उपमहानगरपालिकाले नै त्यसको व्यवस्था गर्ने कुरा भइरहेको छ।
ए, मुख्यमन्त्री भीम आचार्य अहिले कार्यक्रममा आइपुग्नु भएको छ।
यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनु हुनको लागि यस डिभिजन कार्यालयका डिभिजन प्रमुख श्री चुराराज ढकालज्यूलाई सभापतित्वको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यताबाट खिच्नु न फेरि, यो त रहँदैन नि त, रहनु पर्यो।
के गर्नु यस्तो भिडमा?
यो खिच्नु न यो।
स्टुडियो होइन, स्टुडियो होइन त के त नि?
स्थित यो सर्दु खोलाको तटबन्ध कोरिडोर निर्माण कार्यको शिलान्यास समारोहका अध्यक्षज्यू, मान्य सभामुखज्यू, मान्य सदस्यज्यूहरू, उपमेयर साहब, वडाध्यक्ष, जनप्रतिनिधि साथीहरू, पार्टीका नेता साथीहरू, सम्पूर्ण आदरणीय जनसमुदायहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र कर्मचारी साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। हामी यो धरान उपमहानगरलाई एउटा सुन्दर सुरक्षित पर्यटकीय सहरको रूपमा विकास गर्न चाहन्छु। निर्वाचनको दरमियानमा पनि मैले धेरै कुराहरू भनेका थिएँ। असाध्यै राम्रो सम्भावना भएको, प्राकृतिक छटाहरूले भरिपूर्ण भएको, अलिकति केही गर्दा कुनै पनि विदेशका पर्यटकीय स्थानभन्दा सुन्दर हुन सक्ने यो धरान नगर छ। र यो धरान नगरमा केही समस्याहरू छन्, ती खहरेहरू खोलाहरू समस्याका रूपमा रहेका छन्। बाढी आउँदा त्राहिमाम हुने अवस्था छ। कतिपय अन्य विकास निर्माणका कामहरू पनि पछाडि परेका छन्। यो बिचमा अनेकौँ उतार चढाव आदि इत्यादि हुँदै हामी यहाँ आइपुगेका छौँ। र अगाडि प्रदेश सरकारसित कुरा गरेर बजेट छुट्याएर टेन्डर ठेक्का समेत भइसकेको सन्दर्भमा विभिन्न कारणले यो प्रोजेक्ट अगाडि बढ्न सकिरहेको थिएन। अहिले अस्ति भर्खर 25-26 गते जस्तो लाग्छ भदौको सम्झौता तुरन्त गर्नुहोस् भनेपछि उहाँहरूले सम्झौता गर्नुभयो र आज हामी शिलान्यासमा छौँ। यो अत्यन्तै ठुलो एउटा गेम चेन्जर प्रोजेक्ट भन्छ धरानको लागि, यो गेम चेन्जर प्रोजेक्ट हो। यो तटबन्ध मात्रै कुरा होइन, विदेशका विभिन्न सहरहरूमा, खास गरी म जहाँ घुम्न जाँदा चाइनाका धेरै सहरहरूमा जहाँ बिचबाट नदीहरू खोलाहरू बगेका छन्, दुईतिर कोरिडोर राखेका छन्, भव्य खालका ठाउँहरू बनाएका छन्, लाखौँ लाख पर्यटक त्यहाँ घुम्न जान्छन्, लाखौँ लाख। त्यहाँ बस्ने, त्यहीँ रेस्टुरेन्ट छ, त्यहीँ खाने, त्यहीँ घुम्ने, यो खालको चाहिँ छ। यो परिकल्पना अन्तर्गत हो। यो खालि बाँध बाँध्ने मात्र होइन, यो भविष्यमा गएर असाध्यै आकर्षक भव्य पर्यटकीय स्थल, सडक भएको, भव्य स्थलहरू भएको, रेस्टुरेन्टहरू अझ त्यसका छेउछाउमा भएको, हजारौँ हजार दसौँ हजार पर्यटकहरू राति घुम्न जाने, रमाइलो गर्ने र फर्किने स्थलको रूपमा विकास गर्ने परिकल्पना अन्तर्गतको यो आज सुरुवात हो। हामी यसो स्टार्ट गर्दैछौँ। अब यहाँ मात्रै होइन, अहिले वारी मूलत छ, पारी सामान्य केही ठाउँमा मात्रै छ, पारी पनि हामी बनाउँछौँ। र यो खोलालाई मात्रै होइन, सर्दुलाई पनि हामी बनाउँछौँ। अरू साना साना खहरहरूलाई नियन्त्रण मात्रै गर्छौँ। बीच सहरमा कोरिडोर सम्भव हुन्न। सर्दु र सेउती कोरिडोरको रूपमा, बाँकी नियन्त्रणको रूपमा, यस हिसाबले अगाडि लाने हाम्रो योजना अन्तर्गत यो आज शिलान्यास हामी गर्दैछौँ। ढिलो भयो, विभिन्न कारणले ढिलो भयो, किन विकास जनताको पहिलो प्राथमिकता हो, चाहना हो, आवश्यकता हो। अब त्यसमा हामी ढिलाइ गरिरहेका छौँ। अब सकेसम्म यसलाई स्पिड अप गर्ने हो। यो बनाइरहँदा अब सुकुम्बासी साथीहरूले चिन्ता गर्नु पर्दैन। यो कोरिडोर बनाउँदा कति घर पर्छ, तपाईँहरूको त्यो जमिनको सट्टा हामी नगर सरकारसित समन्वय गरेर सुरक्षित ठाउँमा केही जमिन उपलब्ध गराउँछौँ र प्रदेश सरकारले प्रत्येक त्यस्ता घर नयाँ निर्माण गर्नुपर्ने जुन घरहरू जान्छ त्यसको लागि प्रति घर 5 लाख रुपियाँ सहयोग गर्छ नयाँ घर निर्माणको लागि। सुरक्षित ठाउँमा राम्रो घर पनि हुन्छ, भव्य पर्यटकीय कोरिडोर पनि हुन्छ, हाम्रो नगर पनि निर्माण हुन्छ। त्यसको लागि यहाँ तपाईँहरूले केही चिन्ता यसमा लिनु जरुरी छैन। कसैलाई बेघरबार बनाइँदैन। योभन्दा सुरक्षित ठाउँमा खोलो बढ्यो भने कतिखेर लान्छ भन्ने नपरोस्, अलिकति वरतिर परतिर सारेर घर बनाउने प्रबन्ध हामी गर्छौँ। जनताका हामी सेवक हौँ, जनतालाई दुःख दिएर जनताको उठीबास लगाएर हामी केही पनि गर्दैनौँ।
यो क्षेत्रको जनप्रतिनिधि एक नम्बर प्रदेशको एउटा प्रदेश सभा सदस्यको हिसाबले, सभामुखको हिसाबले, म यहाँको बासिन्दाको हिसाबले अव्यवस्थित बसोबास अथवा भूमिहीन सुकुम्बासीहरूलाई जबरजस्ती उठाएर डोजर लगाएर हामी यो निर्माण गर्ने छैनौँ। यसका निम्ति तपाईँहरूसँग हामी प्रतिबद्ध छौँ। तर विकासको क्रममा अन्याय नहुने गरी केही कुराहरू हुन सक्छन्, हामीले त्यो आकलन पनि गरेका छौँ। मैले यही कुरा हिजो मात्रै पनि सुकुम्बासी बस्तीका आदरणीय मित्रहरूलाई बोलाएर मैले छलफल गरेको थिएँ। त्यसकारण त्यो हिसाबले सबै क्षेत्रबाट सहयोग गरेर यो खोला नियन्त्रण गर्ने काम हामीले गर्नु छ। त्यो हिसाबमा यहाँहरू पनि लाग्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, हामीले वारी मात्रै विकास गर्न खोजेको छैनौँ। पारीका साथीहरू डेलिगेसनको रूपमा पनि आउनुभएको छ। 20 नम्बर वडाको वडाध्यक्ष हामीसँग उपस्थित हुनुहुन्छ। अन्य केही साथीहरू पनि मैले देखेको छु। मलाई भन्नुभएको छ, आजभन्दा 7 दिन अगाडि पनि मेरो घरमै आएर उहाँहरूले कुरा गर्नुभएको छ। यो आवश्यकता अनुसार, परिस्थिति अनुसार हामी त्यहाँ पनि प्राथमिकताका साथ त्यस्ता ठाउँहरूलाई संरक्षण गर्ने कुरामा कटिबद्ध छौँ भन्ने कुरा दोस्रो म यो यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। र पारी 20 नम्बर वार्डका साथीहरूले पनि यता लागिसकेपछि खोलो फर्केर हाम्रोतिर आउँछ कि भनेर चिन्ता नगर्नुहोस्। यसको निम्ति त्यसमा पनि हामी पहल गर्नेछौँ र आवश्यक कार्य अगाडि बढाउनेछौँ।
हामी सर्दु करिडोर हाम्रो लागि सपनाको विषय थियो। यो यस्ता खोलाहरू सहरको लागि अभिशाप मात्रै होइनन्, यस्ता खोलाहरू भनेको सहरका लागि, नगरका लागि वरदान पनि हुन् भन्ने कुराको साबित गर्नका लागि वरदान कति बेला हुन्छन् त भन्दा जति बेला यसलाई हामी तटबन्धन, राम्रोसँग तटबन्धन गर्छौँ, राम्रोसँग खोलाको किनारै किनार हामी करिडोर निर्माण गर्छौँ, त्यहाँ हरियालीको प्रवर्धन गर्छौँ, त्यहाँ पार्कहरूको प्रवर्धन निर्माण गर्छौँ, त्यस पछाडि त्यहाँका बस्तीहरूको उचित व्यवस्थापन गर्दै लग्यौँ भने त्यो क्षेत्र साँच्चै वरदानको रूपमा साबित हुन्छ। त्यहाँबाट हुने सबै क्षेत्रको त्यहाँ प्राप्त हुने वातावरणको सौन्दर्यता, त्यहाँको सहरीकरण, त्यहाँ हुने सबै जैविक विविधतासँग जोडिएका विषयहरूलाई आम्दानीसँग जोड्ने हो भने हाम्रो साँच्चै यो खहरे खोलाहरू हामी धरान उपमहानगरपालिकाले क्वालिटीमा कम्प्रोमाइज गर्दैनौँ। राम्रोसँग काम गर्नुहोस्। तपाईँले 40% बिलोमा यो काम हामी सम्पन्न गर्छौँ भनेर ठेक्का लिनुभएको छ। ठेकदार सरलाई हामी जनताको सबै साथ तपाईँहरूलाई रहन्छ, हामी बस्तीवासीको तपाईँलाई साथ रहन्छ, जनप्रतिनिधिको सबैको साथ रहन्छ। राजनीतिक दलहरूको प्रतिबद्धता आइसकेको छ, जनप्रतिनिधिको प्रतिबद्धता आइसकेको छ, तर हामी क्वालिटीमा कम्प्रोमाइज गर्दैनौँ। क्वालिटीलाई राम्रोसँग तपाईँले हामीले भनेअनुसारको 25 करोडको डिपिआर अहिले 10 करोड समथिङमा लागेको छ, होइन दी सर? त्यसो हुँदाखेरि यो बिलो प्रतिशतलाई तपाईँ कसरी व्यवस्थापन गर्नुहुन्छ त्यो तपाईँको जिम्मेवारी हो। हामी क्वालिटी कम्प्रोमाइज गर्दैनौँ। त्यसैले तपाईँहरूले पक्कै पनि गुणस्तरीय सेवा दिनुहुन्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। नगरपालिका त्यो कुरामा हामी तपाईँहरूलाई कहाँ के सहयोग गर्नुपर्छ हामी नगरपालिकाको तर्फबाट हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। नगरपालिका सहयोगी हुनेछौँ। नगरपालिकाकै यो हाम्रो तत्कालीन म कार्यवाहक मेयर भएको बेलामा यसको डिपिआर बनायौँ, सर्दु खोला र सेउती खोलाको हामीले डिपिआर बनायौँ, खहरे खोलाहरूको डिपिआर बनायौँ। हामीले अब यी खोलाहरूलाई वरदानको रूपमा स्वीकार गर्नका लागि खहरे खोलाहरूलाई हामी नयाँ सहरीकरण गर्ने क्षेत्रको रूपमा विकास गर्ने योजनाका साथ अगाडि बढाउन हामीले सङ्घीय सरकार, प्रदेश सरकारमा योजनाहरू पठाएका थियौँ। त्यो योजनाहरू स्वीकृत भएर आएको छ। यसको सौभाग्य मुख्यमन्त्रीज्यू यही क्षेत्रको माननीय हुनुभएको छ, सभामुख यही क्षेत्रको माननीय हुनुभएको छ। त्यसैले हामीले खुसी लागेका छौँ। अझै योसँग जोडिएर आज त तटबन्धनको मात्रै हामी शिलान्यास गरिरहेका छौँ। यो करिडोरमा रूपान्तरण गर्नको लागि पनि यसका लागि थोर थुप्रै बजेटहरूको आवश्यकता पर्छ, त्यहाँ पनि थपिएर आओस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सर्दुले तपाईँ हामीलाई दिएको दुःख पीडा सम्झँदाखेरि तपाईँ हामीले अहिले हर्षित र गर्व हुनुपर्ने समय आएको छ। हामीले पञ्चायतकालदेखि आजसम्म कति जाली लगायौँ होला, कति ढुङ्गा लगायौँ होला, कति तपाईँ हामीलाई चाहिँ दुःख यो सर्दो दियो होला, त्यसको दीर्घकालीन हल गर्नका निम्ति जुन यो आयोजना अहिले चाहिँ ठेक्का प्रक्रिया पुरा भएर निर्माणको क्रममा, निर्माणको सुरुवाती क्रममा को अहिले शिलान्यास भएको छ, यसलाई निर्विवाद रूपमा सम्पन्न गर्नका निम्ति सिङ्गो धरानको आयोजना, सर्दु करिडोरलाई सिङ्गो धरानको आयोजना हो भन्ने कुराको अपनत्व ग्रहण गर्नका निम्ति त्यही अनुसार चाहिँ नि निर्विवाद रूपमा यसलाई अगाडि बढाउन निम्ति हामी सिङ्गो धरान उपमहानगरपालिका यसमा यो क्षेत्रमा निर्माण क्षेत्रमा पर्ने तत्त वडाका वडाध्यक्षहरू यो निर्माणलाई सम्पन्न गर्नका निम्ति आफ्नो क्षेत्रबाट इमान्दारपूर्वक लाग्नेछौँ र यहाँ आएका समस्या, यहाँ आएका चाहिँ नि अन्य केही छलफलका कुराहरूलाई चाहिँ नि हामी समाधान गर्नेछौँ र यहाँ काम गर्ने वातावरण बनाउनेछौँ भन्ने कुराको यहाँ प्रति सम्पूर्ण वडाध्यक्षको तर्फबाट म यहाँ बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो आयोजना हिजोदेखि आज यहाँसम्म ल्याइ पुर्याउन निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुहुने प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू, माननीयज्यूहरू, धरानका चाहिँ राजनीतिक पार्टीका नेतागणहरू सबैलाई नगरको तर्फबाट तत्त चाहिँ आयोजना निर्माण स्थलका वडाध्यक्षको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो कार्यक्रम, यो आयोजना समय अवधिभित्रै सम्पन्न हुनेछ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। अहिले यो शिलान्यासको कार्यक्रम चलिरहँदाखेरि धेरै यहाँ बस्ने चाहिँ नि हाम्रा वडावासी 17, 11, 16, 13 का वडावासीहरूलाई अब मेरो घर के हुन्छ, यसको मापदण्ड कति मिटर हो भन्ने कौतूहल छ। पत्रकार साथीहरूलाई यसको डिपिआर के हो भन्ने चाहिँ कौतूहल छ। यी बिचबाट यो शिलान्यास सम्पन्न भएको छ। त्यसो भएको हुनाले म यहाँ बस्ने सम्पूर्ण यो तिनवटा वडाका वडावासीहरूलाई के चाहिँ नि विश्वास दिलाउन चाहन्छु भने यहाँहरू बिचमा घनीभूत छलफल, त्यहाँको अवस्था, तपाईँहरूको सहमतिबाट चाहिँ यो आयोजना सम्पन्न हुनेछ। यो तपाईँ हाम्रो आयोजना हो, यहाँ कसैलाई विस्थापित बनाउने उद्देश्यबाट यो आयोजना प्रेरित छैन, सबैलाई स्थापित गर्ने चाहिँ उद्देश्यबाट यो आयोजना प्रेरित छ। यति बुद्धि ल्याउन पनि यहाँहरूलाई म विनम्र आग्रह गर्दै मेरो स्वागत मन्तव्य म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सिँचाइ विकास डिभिजन सुनसरीका डिभिजन प्रमुख श्री चुराराज ढकालजीले विस्तृत आफ्नो राख्दै हुनुहुन्छ। उहाँलाई यो आएर आफ्नो राखिदिन हुनको लागि, यस योजनाको विस्तृत विवरण राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँहरू सबैलाई यो आयोजनाको बारेमा धेर बहुत थाहा छँदैछ। तपाईँ हाम्रो सर्दु खोला परम्परादेखि नै यसले पुर्याउँदै आएको वितण्डता, यहाँहरूलाई पुर्याउनु भएको दुःख, यसले दुःख मात्रै दिँदैन, यसले हामीलाई धेरै चिज पनि दिन्छ, सुख पनि दिएको छ। हामीलाई धेरै निर्माणका गिटी, बालुवा, ढुङ्गा, खानेपानीको स्रोत पनि हाम्रो सर्दु हो। यो धरानको सभ्यताकै एउटा अङ्गको रूपमा रहेको सर्दु नदीलाई व्यवस्थित बनाउन यहाँका आदरणीय जनप्रतिनिधिज्यूहरू, यहाँका मुख्यमन्त्रीज्यू, अहिलेका हाम्रो मुख्यमन्त्रीज्यू, यही क्षेत्रको सभासदज्यू, पूर्व मुख्यमन्त्रीज्यू, सभामुखज्यू, यहाँका मेयर, उपमेयरज्यूहरू सबैले एउटा परिकल्पना गरेर कोरिडोर रोडसहित यो नदीलाई व्यवस्थित गर्ने योजनाको डिपिआर बनाउनु भएको हामी यो डिभिजनमा आउँदा हामीले थाहा पायौँ। नगरपालिकाले पनि डिपिआर बनाएको, यो जलस्रोत हाम्रो जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालयले पनि डिपिआर बनाएको, सङ्घीय भवन कार्यालयले पनि डिपिआर बनाएको र यो योजना बनाउनु पर्छ भनेर सबैतर्फबाट सर्वस्वीकृत भएको अवस्थामा प्रदेश सरकारले सङ्घीयताको यो पहिलो धरानलाई ठुलो प्रोजेक्टको रूपमा यो काम चाहिँ सर्दुलाई शिरदेखि तीरसम्मै व्यवस्थित गर्ने गरी योजना बढाउन प्रदेश सरकारले क्याबिनेटबाट निर्णय गरेर विशेष योजनाको रूपमा यसलाई अगाडि बढाएको हुँदा हामीले त्यो दायित्व प्रदेश सरकारको जिल्लाको कार्यालय भएको नाताले हामीले यसलाई अगाडि बढाएका छौँ। कोभिडको कारणले गत साल सुरु गर्नुपर्ने यो आयोजना हामीले भर्खरै सम्झौता गरेर हामीले गत सालै ठेक्का आयोजना गरेका हौँ। 25 करोडको लागत एस्टिमेटमा यो आयोजना गर्ने गरी प्रदेश सरकारले बहुवर्षीय ठेक्का स्वीकृत गरेको छ। त्यही अनुसार 10 करोड 65 लाखमा प्यासिफिक जलजलासँग गएको 25 गते हामीले यो आयोजनालाई सम्झौता गरेर निर्माणको चरणमा गएका छौँ। यसमा सङ्घीय सरकारले पनि र धरान महानगर उपमहानगरपालिकाले पनि साझेदारी गर्ने गरी बजेटको व्यवस्था गरेको छ र 2 वर्षमा सक्ने गरी हामीले यसमा ठेक्का लगाएका छौँ। हामीले अहिले यो पोइन्टदेखि 5 किलोमिटरसम्म तटबन्धन गर्ने, तटबन्धनमा पनि ठाउँ ठाउँमा 3टा मोडालिटी हामीले राखेका छौँ। यहाँ चाहिँ ड्याम सहितको जाली ढुङ्गाको रिभेटमेन्ट वाल लगाउँछौँ।
त्यसपछि हामीले 1700 मिटर चाहिँ प्लम कङ्क्रिट जुन अहिले चुरेले पनि गरिरहेको छ, तपाईँले देखिरहनु भएको छ, कङ्क्रिटको ढलाइ र त्यसमा ढुङ्गा भरेर 40% ढुङ्गा भर्ने, 60% 1 2 4 सिमेन्ट बालुवा गिटीको रेसियोमा जुन हामी कङ्क्रिट गर्छौँ त्यसमा 40% ढुङ्गा हालेर प्लम कङ्क्रिट भन्छ, त्यसको वाल लगाउँछौँ। र 1675 मिटर चाहिँ हामी पक्का आरसिसीको रड राखेर वाल लगाउँछौँ। यो तीन खालकै हामीले यहाँ ट्रायल यो अध्ययनको रूपमा पनि हामीले यो आयोजना बढाएका छौँ। ठाउँ ठाउँमा यो नदी धेरै गहिरो नजाओस् भनेर रिभर बेड बार भनेर हामीले क्रस वाल पनि लगाउँछौँ, ताकि धेरै गहिरो गयो भने हाम्रो यो वाल फेरि पल्टन्छ, त्यो मेयर पार्क छेउमा पल्टे जस्तो नपल्टियोस् भनेर हामीले यसलाई बेड बार भन्छौँ। नदीलाई क्रस गरेर पनि 20वटा जति छोटा छोटा वालहरू लगाउँछौँ। र 5000 मिटर 5 किलोमिटर चाहिँ हामीले यो कोरिडोर सडकको साइडमा ड्रेन बनाउँछौँ, बाटोको साइड ड्रेन बनाउँछौँ। र बाटोको चौडाइ र नदीको चौडाइको बारेमा यहाँ धेरै क्वेसनहरू उठेका छन्। हामीले एक दुई राउन्ड यो तलदेखि माथिसम्म हिँड्दा पनि छलफल गरेका छौँ। यहाँको वडा अध्यक्षज्यूहरू, मेयर उपमेयरज्यूसँग, मुख्यमन्त्रीज्यूसँगै सभामुखज्यू पनि खोलै खोला हिँडेर हामीले यहाँको आवश्यकता अनुसार माथि खोलो सानो छ, खोलाको चौडाइ पनि करिब करिब 50 मिटर हुन्छ, यहाँ आउँदा खोलाको चौडाइ 150 मिटर हुन्छ। हामीले 87 मिटर औसतमा 87 मिटर खोलाको चौडाइ कायम हुने गरी यसको डिपिआर स्वीकृत गराएको छ। र सडक चाहिँ नगरपालिकाले बनाएको डिपिआरमा 30 मिटर राख्नु भएको छ। 17 नम्बर वडामा 30 मिटर बनाउन सकिनेछ, तर 13, 16, 11मा चाहिँ त्यसो गर्न अप्ठ्यारो अवस्था छ। हामीले त्यहाँ भएका घरहरूलाई पनि केही व्यवस्थित गर्नुपर्ने अवस्था छ। व्यवस्थापन नगरी कुनै पनि घरहरू हामी भत्काउँदैनौँ। हाम्रो मुख्य काम चाहिँ नदी तटबन्धन गर्ने हो र नगरपालिकाले सहजीकरण गर्दै जान सक्नुभयो भने एउटा कोरिडोर सडकको आधार चाहिँ हामी तयार गर्छौँ। त्यसको लागि ड्रेन बनाउने, माटो पुर्ने र ग्राभल सडकसम्म बनाउने जति स्थान उपलब्ध हुन्छ। अहिले हामी 9 मिटरको सडक बनाउने हाम्रो डिपिआर छ र पछि 30 मिटर बनाउने ठाउँ भयो भने त्यो 30 मिटरको छेउमा लगेर ड्रेन बनाउँछौँ। ठाउँ भएन भने 12 मिटरको हाराहारीमा हामी ड्रेन बनाउँछौँ। त्यो चाहिँ तपाईँहरूसँग छलफल गर्दै, संवाद गर्दै यहाँको स्थानीयको आवश्यकता अनुसार गर्छौँ। यो आयोजनाले हामीले 20 हेक्टर जति खोलाको जग्गा उकास भएर त्यहाँ हामीले नगरपालिकाले पार्क बनाउन सक्छ अथवा यस्तै स्थानान्तरण गर्नुपर्ने घरहरूलाई व्यवस्थापन गर्न सक्छ भन्ने हाम्रो अनुमान छ। 120 हेक्टर जति जमिनलाई यसले जुन क्षति गरिरहेको छ, आगामी दिनमा त्यो क्षति हुने छैन। 7000 घरधुरीका जनसङ्ख्या जनताहरू करिब 14,000 घर, 700 घरधुरीका 14,000 घर जनताहरू लाभान्वित हुनुहुनेछ। र यो आयोजना चाहिँ हामीले आर्थिक यसको एनालाइसिस गर्दा पनि यो एकदमै आकर्षक आयोजना छ। धरानमा भोलि पर्यटन ल्याउन, यहाँको दिगो विकासमा यसले महत्त्वपूर्ण टेवा पुर्याउँछ भन्ने यो सङ्घीय सरकारले र प्रदेश सरकारले पनि सर्दु कोरिडोर र सेउती कोरिडोर बनाएर धरानलाई आधुनिक सहरीकरण व्यवस्थित र ठुलो सहरमा रूपान्तरण गर्न सकिन्छ भन्ने जुन सपना यहाँका नेताहरूले, माननीय मुख्यमन्त्रीज्यूले, सभामुखज्यूले देख्नुभएको छ, यहाँका जनप्रतिनिधिहरूले देख्नुभएको छ, त्यो पक्कै नागरिकहरूको सहभागिता भयो भने हामी कर्मचारी त केवल सहयोग गरिदिने, त्यसलाई काममा रूपान्तरण गर्न कागजी काम गरिदिने हो। यथार्थमा काम त निजी क्षेत्रका व्यवसायीहरूले र यहीँका उपभोक्ता समितिहरूले, हामी 20 नम्बर वडाका वडाज्यूले पनि हामीलाई उतापट्टि के हुन्छ भनेर घचघचाइरहनु भएको छ। त्यो पहिरो रोकथाम, केही जलाधार संरक्षणका सासाना कार्यक्रम चाहिँ हामीले 20 नम्बर वडामा पनि राखेका छौँ। अरू ठुलो कार्यक्रम चाहिँ हाम्रो नेक्स्ट फेजमा प्रदेश सरकारले, नगरपालिकाले बजेट छुट्याउने त जनप्रतिनिधिहरूले हो, सरकारहरूले हो, उहाँहरूको प्राथमिकतामा पर्यो भने हामी यसलाई अगाडि बढाउनेछौँ।